मैदानमा रोनाल्डो जस्तै गोल हानेपछि उफ्रने सावित्रा भण्डारी साम्बाको सङ्घर्षको कथा। म 8-9 वर्षको उमेरदेखि फुटबलप्रतिको आकर्षण बढ्न थाल्यो। मेरो फुटबलप्रतिको लगाव यतिसम्म थियो कि मोजाको बल हराउला भनेर सिरानीमा राखेर सुत्थे। हिँड्दा बाटोमा पर्ने भाँडा, बट्टा, बोतल जे भए पनि फुटबल खेले चाहिँ उडाउँथे। समाजमा छोरी मान्छेलाई फुटबल खेल्नुलाई राम्रो दृष्टिकोणले हेरिँदैन थियो। कुनै कुनै गाउँलेहरूले मेरो कुरा काटेर आमालाई सुनाउँथे। आमालाई म प्रति गुनासो नभए पनि अरूले भनेको सुन्दा त्यसको रिस ममाथि उतार्नुहुन्थ्यो। तर पनि मैले खेल्न छाडिन, किनकि मलाई आफ्नो क्षमतामाथि विश्वास थियो। एक दिन एउटा स्थानीय टुर्नामेन्टमा खेल्न जाँदा मेरो खेल राष्ट्रिय स्तरका रेफ्री शुक्र लामा दाईले देख्नुभएछ। उहाँले मलाई काठमाडौँ आएर खेल्न सुझाव दिनुभयो। म काठमाडौँ आएर जसोतसो तालिम पनि लिन थालेँ। त्यहाँ मैले टिभीमा मात्र देखिरहेका जमुना गुरुङ र अनु लामा दिदीहरूलाई देखेँ। मेरो आँखा अगाडि देख्न पाउँदा मेरो खुसीको ठेगाना रहेन। 2014 को सार्स च्याम्पियनमा छनौट भएपछि मैले बुवालाई फोन गर्दा बुवा निकै रुनुभयो। उहाँको त्यो खुसीको आँसुमा ममा झन ऊर्जा थपिदियो र आफ्नो दृढ क्षमतामा अझ विश्वास थपियो। त्यो बेला म सब्स्टिट्युट खेलाडी थिएँ, तर म मैदानमा पसेको 2 मिनटमै गरेको गोलले म सबैको नजरमा परे। भनौँ मैले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पनि देखेँ। हरेक मान्छेमा केही न केही क्षमता हुन्छ, जुन क्षमताले उसलाई अरूभन्दा फरक बनायो। मलाई लाग्छ त्यही क्षमता नै उसको सुन्दरता हो। सुन्दरता भन्ने कुरा नितान्त व्यक्तिगत अनुभव हो। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी एक खेलाडी सावित्रा भण्डारी साम्बाको अनुभवमा क्षमता नै सुन्दरता हो भनेर भन्ने गर्छ। सावित्रा भण्डारी साम्बालाई आगामी यात्राको धेरै धेरै शुभकामना।